Hello everyone, welcome to another video. HPPL को चार्ट एनालाइसिस गर्ने हो भने यसको चाहिँ प्राइस अहिले 389 को लेभलमा छ र यो चाहिँ 2020 इयरबाट चाहिँ यहाँबाट बढेको थियो र बढ्दाखेरि यहाँ first, second, third, fourth, fifth गरेर हामीले 5 वेभ चाहिँ यहाँ फर्म भएको देख्न सक्छौँ र यसलाई चाहिँ हामीले एउटा फर्स्ट वेभ पनि मान्न सक्छौँ या त हामीले यसलाई ए वेभ पनि मान्न सक्छौँ, किनकि यसको योभन्दा अगाडिको चार्ट त्यति धेरै हामीसँग अभाइलेबल छैन र रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ अहिले मैले यसलाई फर्स्ट वेभ भन्दा पनि ए वेभ गरेर चाहिँ यहाँनिर लेबल गरेको छु र त्यसैले यसले यहाँनिर first, second, third, fourth, fifth गरेर यहाँ ए वेभ कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर यसले यहाँनिर बी वेभ कम्प्लिट गरेको हामीले यहाँ हेर्न सक्छौँ र यो लेभलबाट चाहिँ फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने धेरै जस्तो सेकेन्ड वेभ आउने भनेको चाहिँ यो 0.618 देखि 0.786 को लेभलसम्म चाहिँ आउने गर्छ। अब मैले यहाँनिर 0.618 र 0.78 को यहाँ लेभल राखिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ। यसले चाहिँ यो 0.618 को लेभल पनि होल्ड गरेन र यो जुन 0.786 को लेभल छ यो पनि होल्ड गरेको थिएन। यो चाहिँ यो 0.786 को लेभलभन्दा पनि तल आएको थियो। त्यसैले यो चाहिँ 1 2 को सेटअप भन्दा पनि यो एबीकै सेटअप चाहिँ हुनसक्छ। किन भन्दाखेरि 1 2 को सेटअप हुँदाखेरि चाहिँ धेरै जस्तो 0.618 या त 0.786 को लेभल चाहिँ सेकेन्ड वेभले चाहिँ होल्ड गर्ने गर्छ, तर यसको केसमा चाहिँ यहाँनिर 0.786 को लेभलभन्दा पनि तल आएको छ। त्यसैले यो 0.786 को तल आएको कारणले यसलाई चाहिँ हामीहरूले बी वेभ मान्न सक्छौँ र यो चाहिँ एउटा बी वेभ हुनसक्छ जुन एउटा लार्जर डिग्रीको। र यहाँनिर ए वेभ कम्प्लिट भयो, त्यसपछि एबिसी गरेर यहाँनिर बी वेभ कम्प्लिट भयो र अहिले जुन यसको यो प्राइस मुभ भइरहेको छ यो चाहिँ एउटा जुन लार्जर डिग्रीको जुन सी वेभ हुन्छ त्यो सी वेभको लागि चाहिँ मुभ भइरहेको छ। र यो सी वेभ जाँदाखेरि पनि यसको जुन यो एउटा प्राइसको नेचर छ यो हेर्ने हो भने अलिकति यहाँ पनि यो इम्पल्सिभ वेमा चाहिँ यहाँ गइरहेको छैन, यो पनि अलिकति करेक्टिभ वेमै यहाँ गइरहेको छ। र यो लेभल जुन यो सी वेभ छ यो सी वेभ जाँदाखेरि एउटा जुन डायगोनलको प्याटर्न जुन हुन्छ त्यो चाहिँ फर्मेसन हुन लागेको यहाँ हुनसक्छ। अब हामीले यसलाई यो लेभलबाट काउन्ट गरेर हेर्ने हो भने यो लेभलमा यसले बी वेभ कम्प्लिट गर्यो लगभग यो 200 को लेभलमा र बी वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर एउटा फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि यहाँ सेकेन्ड वेभ र यो चाहिँ अब थर्ड वेभको लागि गइरहेको छ। र जेनरली इम्पल्सिभ वेभ जाँदाखेरि first, second, third, fourth, fifth गर्दै जान्छ, तर डायगोनलको केसमा चाहिँ सधैँ 5 वेभमा मुभ हुँदैन, त्यो चाहिँ 3 वेभमा पनि मुभ हुने गर्छ। त्यसैले जुन यो एउटा थर्ड वेभ छ यो थर्ड वेभ जाँदाखेरि यो चाहिँ यहाँनिर first, second, third, fourth, fifth भएर नगइकन यो चाहिँ एबिसी भएर चाहिँ यसरी चाहिँ यहाँ गएको हामीले यहाँ देख्न सक्छौँ। यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, यहाँ सेकेन्ड वेभ र एबिसी गरेर चाहिँ यो यहाँ थर्ड वेभको लागि गइरहेको छ। र यो थर्ड वेभको टार्गेट भनेको 650 को लेभल छ। र अझ यसको चाहिँ हामीले भित्रको वेभ काउन्ट गर्ने हो भने यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, यहाँनिर सेकेन्ड वेभ, यहाँनिर ए वेभ कम्प्लिट भयो, यहाँनिर बी वेभ र अहिले चाहिँ यो सी वेभको लागि गइरहेको छ। र सी वेभ जाँदाखेरि पनि यहाँ first, second, third, fourth, fifth हुँदै जाने गर्छ र अहिले चाहिँ यो एउटा सेकेन्ड वेभको डाउनको लागि आइरहेको छ। र सेकेन्ड वेभको डाउनको जुन सपोर्ट छ अहिलेको लागि जुन यो इमिडिएट सपोर्ट भनौँ यो चाहिँ यो 0.382 देखि 0.786 को लेभलसम्म छ। अब आउने समयमा चाहिँ यसको प्राइस चाहिँ यो 380 देखि 322 को लेभलबाट फर्किन सक्छ र अलरेडी 0.382 को जुन यो सपोर्टको लेभल छ यो हिट भइसकेको छ, यही लेभलबाट पनि बढेर जान सक्छ। तर जुन मोस्ट प्रोबेबल सिनेरियो हेर्ने हो भने धेरै जस्तो सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.5 या 0.618 को लेभलबाट फर्किन गर्छ। त्यो भनेको चाहिँ 364 देखि 346 को लेभल छ। अब यो लेभलबाट प्राइस फर्केपछि त्यसपछि यो हामीहरू यो थर्ड वेभको लागि जान्छौँ र यो थर्ड वेभको टार्गेट भनेको 650 को लेभल छ। यो लेभलमा पुगेपछि फेरि एउटा करेक्सन आउँछ जुन चाहिँ फोर्थ वेभको हुन्छ र फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भएपछि त्यसपछि चाहिँ यो फिफ्थ वेभको लागि जाने गर्छ र ओभरअल यसले यो फिफ्थ वेभ कम्प्लिट गरेपछि यो सी वेभ पनि कम्प्लिट हुन्छ र त्यसपछि एउटा राम्रो खालको चाहिँ यसमा डाउन आउँछ र यो फिफ्थ वेभको टार्गेट भनेको लगभग यो 800 को लेभलतिर हुन जान्छ र अहिलेको लागि यो फिफ्थ वेभलाई फोकस गर्ने भन्दा पनि यो थर्ड वेभलाई चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ। यसको जुन यो अहिलेको प्राइसको यो डेभलपमेन्ट छ यो हेर्ने हो भने यसले यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ बी वेभ।
र यहाँनिर सी वेभ जाँदाखेरिको यसले फर्स्ट सेकेन्ड वेभ यहाँ कम्प्लिट गरेको हामीले यहाँ देख्न सक्छौँ। अब यसमा 3 4 5 गरेर मुभ आउन बाँकी छ र यो थर्ड वेभ जाँदाखेरि राम्रो खालको एउटा पावरफुल मुभ आउँछ। र जुन अहिले यसको यो प्राइसको यो जुन यो डेभलपमेन्ट भइरहेको छ यो चाहिँ अलिकति करेक्टिभ टाइपकै छ, यो अलिकति इम्पल्सिभ छैन। र अब आउने समयमा सर्ट टर्मको लागि हेर्ने हो भने यसले यो सेकेन्ड वेभको लेभललाई होल्ड गर्यो भने त्यसपछिको यसको प्राइसको टार्गेट भनेको 650को लेभल हुन्छ। र HPPL को चार्ट हेर्ने हो भने यो लङ टर्मको लागि अलिकति यहाँनिर ठिकै छ, त्यति धेरै राम्रो पनि छैन। किन भन्दाखेरि यसको जुन यो प्राइसको डेभलपमेन्ट छ त्यो चाहिँ यसरी first second third fourth fifth भएर अलि भएको छैन। यो जुन लार्जर डिग्रीमा यो चाहिँ ABC भएर चाहिँ यहाँ भएको हामीले यहाँ देख्न सक्छौँ। त्यही पनि यसको जुन यो मिनिमम टार्गेट छ यो चाहिँ हिट गर्ने प्रोबेबिलिटी एकदमै हाई छ, जुन चाहिँ 650को लेभल छ। त्यसैले तपाईँहरूले यदि बाई गर्न चाहनुहुन्छ भने यो लेभलतिर किन्न सक्नुहुन्छ र 650को लेभलतिर पुगेपछि त्यसपछि बिस्तारै बेचेर आफ्नो अर्को नयाँ प्लान सेटअप गर्न सक्नुहुन्छ। र जुन यो मैले इलियट वेभ थ्योरी अनुसार यो एनालाइसिस गरेर देखाएको छु यो चाहिँ यसको यो फ्युचर प्रेडिक्सन होइन, यो इलियट वेभ थ्योरीबाट चाहिँ जुन चार्टको एउटा रोडम्याप हुन्छ त्यो रोडम्याप चाहिँ मैले यहाँ देखाएको हो। त्यसैले तपाईँहरूले आफैले एनालाइसिस गरेर आफ्नो जुन ट्रेडिङ प्लान हुन्छ त्यो प्लान अनुसार ट्रेड गर्नुहोला। यो कुनै फाइनेन्सियल एडभाइस होइन, तपाईँहरूले चाहिँ यसलाई चाहिँ एजुकेसनल पर्पजको लागि मात्र लिनुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।